नमस्कार, म डाक्टर निश्चल मास्के, बाल रोग विशेषज्ञ, मनोकामना अस्पताल भरतपुरमा कार्यरत छु। हिजो मैले भर्खर जन्मेका नानी बाबुहरूलाई कसरी स्याहार गर्ने विषय भन्ने विषयमा जानकारी दिएको थिएँ। आज त्यसकै पार्ट 2 त्यसलाई कन्टिन्यू गर्नको लागि मैले आज ब्रेस्ट फिडिङको बारेमा छोटो डिस्कसन सेसन राखेको छु। ब्रेस्ट फिडिङ किन गराउने त? ब्रेस्ट फिडिङ, ब्रेस्ट मिल्क भनेको सानो सानो भर्खर जन्मेको नानी बाबुहरूको लागि एउटा कम्प्लिट न्युट्रिसन हो। यसमा बच्चालाई सबै चाहिने प्रोटिन, भिटामिन, कार्बोहाइड्रेट, मिनरल्सहरू सबै पाइन्छ। त्यही भएर यो चाहिँ एउटा कम्प्लिट न्युट्रिसन प्याकेज हो। अर्को कुरा चाहिँ ब्रेस्ट मिल्क एकदम पचाउनलाई सजिलो हुन्छ। गाई भैँसीको दुध, बट्टाको दुधभन्दा ब्रेस्ट मिल्क पचाउन धेरै सजिलो हुन्छ। र यसले चाहिँ विभिन्न एन्टिब्याक्टेरियल तत्त्वहरू हुन्छ ब्रेस्ट मिल्कमा, जसले गर्दाखेरि बच्चाहरूको रोगसँग लड्ने क्षमता, इम्युनिटी पनि बढाउँछ। र अर्को ब्रेस्ट फिडिङ खुवाएको बच्चाहरूलाई चाहिँ एलर्जी हुने सम्भावना एकदमै कम हुन्छ। पछि गएर एलर्जी जस्तै छालाको एलर्जी भयो, तपाईँको फोक्सोको एलर्जी जसलाई हामी एस्थमा भन्छौँ, त्यो पनि धेरै कम हुने चान्स हुन्छ। अर्को विभिन्न शरीरका इन्फेक्सनहरू जस्तै कान पाक्ने समस्या, पखाला, रुगाखोकी, निमोनिया, यो पनि धेरै नै कम हुन्छ, यसबाट पनि बचाउँछ। अर्को ब्रेस्ट फिडिङ गरिरहेको बच्चाहरू अरू गाईको दुध अथवा बट्टाको दुध खुवाएको बच्चाहरूभन्दा धेरै इन्टेलिजेन्ट हुन्छ। उनीहरूको मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ र उनीहरूको पछि गएर पढाइमा पनि राम्रो पर्फर्मेन्स दिने खालको फाइदाहरू हुन्छ। र अर्को चाहिँ तपाईँको पछि गएर बच्चाहरूलाई जस्तै ओबिसिटी, मोटोपन, पछि गएर डायबिटिज हुने समस्या, मुटुको समस्याहरूबाट पनि यसले बचाउँछ। र अर्को एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि क्यान्सर, जस्तै रगतको क्यान्सर भन्छ ल्युकेमिया, यो पनि हुने चान्स कम हुन्छ। र अर्को चाहिँ SIDS, sudden infant death syndrome भन्छ। यो चाहिँ अचानक बच्चाहरू चाहिँ मृत्यु हुने समस्या, सुतेको बेलामा अचानक बच्चाहरू मृत्यु हुने समस्या जसलाई सिड्स भनेर भन्छौँ, त्यो पनि कम हुन्छ। त्यही भएर बच्चालाई चाहिँ यी मैले भनेका फाइदाहरू हुन्छन्। अब आमाको तर्फबाट चाहिँ आमालाई पनि धेरै फाइदाहरू हुन्छ, जस्तै आमाको वेट लस गर्न मद्दत पुर्याउँछ यसले। र यसले चाहिँ तपाईँको जुन तल पाठेघरबाट हुने ब्लिडिङको समस्याहरू हुन्छ त्यो पनि कम गर्छ। किन भन्दाखेरि तपाईँले बच्चालाई दुध खुवाउँदाखेरि अक्सिटोसिन भन्ने हर्मोन निस्किन्छ, त्यही अक्सिटोसिन भन्ने हर्मोनले चाहिँ तपाईँको युटेरसलाई, पाठेघरलाई चाहिँ खुम्च्याउँछ, जसले गर्दाखेरि ब्लिडिङ कम हुन्छ। र अर्को तपाईँलाई पछि गएर यो ओभरियन क्यान्सर, डिम्बको क्यान्सर होइन, अनि त्यो स्तनको क्यान्सर हुने चान्स पनि ब्रेस्ट फिडिङले एकदमै कम गर्छ। र अर्को तपाईँको ओस्टियोपोरोसिस, जुन हड्डीहरू खिएर हड्डीहरू कमजोर हुने समस्या हुन्छ, त्यो पनि पछि गएर धेरै नै कम हुन्छ आमाहरूलाई। र अर्को एउटा प्रश्न छ, ब्रेस्ट फिडिङ हामीले कहिलेसम्म गराउने? विश्व स्वास्थ्य सङ्गठनले के भनेछ भन्दाखेरि जहिले पनि ब्रेस्ट फिडिङ 6 महिनासम्म खुवाउनुपर्छ बच्चाहरूलाई। त्यो 6 महिनाको उमेरसम्म बच्चालाई ब्रेस्ट फिडिङ बाहेक अरू गाई भैँसीको दुध, बट्टाको दुध, यहाँसम्म कि पानी पनि केही पनि आवश्यकता पर्दैन, एक्सेप्ट चाहिँ औषधिहरू बाहेक र सर्टेन भिटामिनहरू छ, म पछि चर्चा गर्नेछु, त्यो बाहेक चाहिँ तपाईँको केही पनि आवश्यकता पर्दैन बच्चाहरूलाई। ब्रेस्ट फिडिङका दुईवटा पाटाहरू छन्। एउटा चाहिँ ब्रेस्ट फिडिङ गराउँदाखेरि एउटा करेक्ट पोजिसन हुनुपर्छ र करेक्ट एट्याचमेन्ट हुनुपर्छ। पोजिसन भनेको तपाईँले बच्चाले कुन पोजिसनमा दुध खुवाउनुहुन्छ त्यो एउटा पार्ट भयो। र अर्को चाहिँ एट्याचमेन्ट। एट्याचमेन्ट भनेको बच्चाको मुख र तपाईँको स्तनको एट्याचमेन्ट चाहिँ सही तरिकाले हुनुपर्छ, अनि बल्ल ब्रेस्ट फिडिङ चाहिँ सक्सेसफुल हुन्छ। पोजिसनिङमा म दुईवटा फोटोहरू राख्नेछु पछि यो प्रेजेन्टेसन सकेपछि, पोजिसनिङ र एट्याचमेन्टको बारेमा, त्यसमा तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। पोजिसनमा चाहिँ विभिन्न पोजिसनमा बच्चालाई राखेर दुध खुवाउन सकिन्छ, जस्तै सुताएर अथवा काखमा लिएर, काखमा लिने पनि विभिन्न तरिकाहरू छन्, त्यसरी ब्रेस्ट फिडिङ गराउन सकिन्छ। एट्याचमेन्टको लागि चारवटा पोइन्टहरू मुख्य छन्, जस्तै बच्चाको चिन, चिउँडोले चाहिँ बच्चा तपाईँको आमाको स्तनलाई छोएको हुनुपर्छ। अर्को चाहिँ मुख एकदमै खुलेको हुनुपर्छ, बन्द भएको हुनु हुँदैन, र तल्लो ओठ चाहिँ बाहिरपट्टि फर्केको हुनुपर्छ। र धेरैजसो निप्पलको वरिपरिको जुन एरियोला भन्ने भाग छ, त्यो एरियोलाको धेरैजसो भाग चाहिँ बच्चाको मुखभित्र हुनुपर्छ, जुन तपाईँले पछिको पिक्चरमा देख्नुहुनेछ, म पोस्ट गर्नेछु। ब्रेस्ट फिडिङ कहिले नगराउने? ब्रेस्ट फिडिङ नगराउनको लागि त्यस्तो धेरै कन्डिसनहरू छैनन्। सबै आमाले चाहिँ ब्रेस्ट फिडिङ गराउन सक्नुहुन्छ। केही एक्सेप्सनहरू छन्, जस्तै आमाले औषधिहरू खाइराख्नु भएको छ, सर्टेन औषधिहरू जस्तै माइग्रेनको औषधिहरू, पार्किन्सोनिजम भन्ने औषधिहरू, पार्किन्सोनिजम भन्ने रोगको औषधिहरू, अनि आर्थराइटिस घुँडाहरू दुख्ने समस्याको लागि अब केही औषधिहरू हुन्छ, त्यो सेवन गरिराख्नु भएको छ भने ब्रेस्ट फिडिङ गराउनु हुँदैन। र जुन सामान्य औषधि र एन्टिबायोटिकहरू पनि धेरैजसो एन्टिबायोटिकहरू सेफ नै हुन्छ बच्चालाई खुवाउनुको लागि। र अर्को आमाले कुनै कोकेन अथवा गाँजा जस्ता चाहिँ सब्सटेन्स एब्युजको गरिराख्नु भएको छ भने पनि बच्चाहरूलाई दुध खुवाउनु हुँदैन। अर्को किमोथेरापी, क्यान्सरको लागि किमोथेरापी लिइराख्नु भएको आमाहरूले पनि दुध खुवाउनु हुँदैन। आमालाई ट्युबरकुलोसिस छ जुन चाहिँ ट्रिटमेन्ट गरिएको छैन, एक्टिभ ट्युबरकुलोसिस छ भने पनि ब्रेस्ट फिडिङ गराउनु हुँदैन। तर आमाले 2 हप्ताभन्दा बढी समयसम्म टिबीको औषधि खाइराख्नु भएको छ भने चाहिँ हामीले ब्रेस्ट फिडिङ गराउन सकिन्छ। र अर्को एचआइभी पोजिटिभ, धेरैजसो डेभलप विकसित मुलुकहरूमा चाहिँ एचआइभी पोजिटिभ आमाहरूले पनि ब्रेस्ट फिडिङ नगराउनु भन्ने सल्लाह पाउँछन्। तर हामी जस्तो विकासशील मुलुकहरूमा चाहिँ एचआइभीले भन्दा ब्रेस्ट फिडिङ नखुवाउँदाखेरि बच्चालाई धेरै नराम्रो असर पर्ने हुनाले त्यसमा पनि हामी ब्रेस्ट फिडिङ गराउन नै सल्लाह दिन्छौँ। ब्रेस्ट फिडिङ गराएको र ब्रेस्ट फिडिङ नगराएको जुन एचआइभी सङ्क्रमित आमाहरू हुन्छ उनीहरूको बच्चालाई चाहिँ खासै फरक चाहिँ देखिएको छैन। अब अर्को ब्रेस्ट फिडिङ कहिलेबाट सुरु गर्ने? बच्चा जन्मेको 1 घन्टाभित्रैबाट ब्रेस्ट फिडिङ गर्न सुरु गर्नुपर्छ र प्रत्येक 2 देखि 3 घन्टाको फरकमा ब्रेस्ट फिडिङ गराउनुपर्छ। अब तपाईँहरूले भन्नुहोला सिएस गरेको छ भने के गर्ने भनेर। सिएस गरेको अवस्थामा ब्रेस्ट फिडिङ गराउन गाह्रो भए पनि तपाईँको बच्चा जन्मिने बित्तिकै आमा र बच्चालाई क्लोज टु स्किन कन्ट्याक्टमा राखिदिनुपर्छ। बच्चालाई चाहिँ आमाको छातीमाथि सुताउने, त्यो गर्यो भने पनि, जसलाई हामी स्किन टु स्किन कन्ट्याक्ट भन्छौँ, त्यो गर्यो भने पनि पछि गएर आमा र बच्चाको बन्डिङ राम्रो हुन्छ र ब्रेस्ट फिडिङ स्टार्ट गर्न र ब्रेस्ट फिडिङ इस्टाब्लिस गर्न सजिलो हुन्छ। र अघि नै मैले भनिसकेँ कहिलेसम्म ब्रेस्ट फिडिङ गराउने भनेर 6 महिनासम्म, र 6 महिनासम्म चाहिँ ब्रेस्ट फिडिङ मात्र गराउने र ब्रेस्ट फिडिङसँगै अरू खानेकुरा सुरु गरिसकेपछि 2 वर्षसम्म चाहिँ कन्टिन्यू गर्नुपर्छ। धेरै हाम्रो आमाहरूलाई चाहिँ दुध कम आउने समस्या भयो भनेर चाहिँ हामीलाई भनिराख्नुहुन्छ। अब दुध कम आउँदाखेरि के के गर्ने त? दुध कम आउनुको मेन रिजन भनेको जुन पोजिसनिङ र एट्याचमेन्ट हुन्छ त्यो मिलेन भने पनि तपाईँको दुध कम आउँछ। त्यही भएर बच्चालाई दुधको प्रोडक्सन बढाउनको लागि करेक्ट एट्याचमेन्ट र करेक्ट पोजिसनिङ हुनु एकदमै इम्पोर्टेन्ट छ। र अर्को चाहिँ फ्रिक्वेन्ट ब्रेस्ट फिडिङ, जहिले पनि 2-2 घन्टा 3-3 घन्टाको फरकमा ब्रेस्ट फिडिङ गराइराख्नुपर्छ। लामो समयसम्म ब्रेस्ट फिडिङमा ग्याप भयो भने पनि तपाईँको ब्रेस्ट मिल्क कम हुन्छ। यो चाहिँ सप्लाई एन्ड डिमान्डको कुरा हो। तपाईँको डिमान्ड जति बढ्छ हाम्रो शरीरले त्यति नै मात्रामा मिल्क चाहिँ प्रोडक्सन गर्छ। र अर्को आमाहरूको हेल्दी लाइफस्टाइल, त्यो एकदम इम्पोर्टेन्ट छ। जस्तै आमाहरूले स्मोकिङ गर्नुहुन्छ, अल्कोहल खानुहुन्छ भने त्यो चाहिँ बिल्कुलै बन्द गर्नुहोला। एकदम स्ट्रेस फ्री वातावरणमा बस्नुहोला। कुनै पनि खालको स्ट्रेस लिनु हुँदैन। स्ट्रेस लियो भने तपाईँको ब्रेस्ट मिल्कको प्रोडक्सन कम हुन्छ। र अर्को चाहिँ एक्सर्साइज, र आमाहरूले आफ्नो स्वास्थ्यको लागि चाहिँ एक्सर्साइज गर्नु एकदम जरुरी छ। डेली फिजिकल एक्टिभिटी गर्नुभयो भने पनि तपाईँको ब्रेस्ट दुध राम्रोसँग आउँछ। र अर्को झोल कुराहरू, पानी तथा झोल कुराहरू चाहिँ प्रशस्त रूपमा खुवाउनुपर्छ। धेरैजनाले चाहिँ कुनै औषधि सक्यो भनेर सोध्नुहुन्छ, तर त्यस्तो ब्रेस्ट मिल्क प्रोडक्सन बढाउनको लागि कुनै त्यस्तो औषधि चाहिँ हुँदैन। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ ब्रेस्ट फिडिङ गराउँदाखेरि जहिले पनि एउटा ब्रेस्टमा एटलिस्ट पनि 10 देखि 20 मिनट चाहिँ लगाउनुपर्छ र एउटा ब्रेस्टमा दुध खुवाइसकेपछि बल्ल अर्को ब्रेस्टमा लगाउनुपर्छ। त्यसरी दुध ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ एउटा ब्रेस्ट पूर्ण रूपमा चाहिँ खाली हुन दिनुपर्छ, त्यसपछि बल्ल अर्को ब्रेस्टमा लगाउनुपर्छ। र अर्को दुध खुवाइराख्दाखेरि पनि बच्चालाई चाहिँ सुत्न दिनु हुँदैन, उनीहरूलाई स्टिमुलेट गरिराख्नुपर्छ। जस्तै कान चलाइदिने, हातखुट्टाहरू मालिस गरिदिने होइन। त्यसरी दुध खुवाइरहेको बेलामा चाहिँ बच्चाहरूलाई सुत्न दिनु हुँदैन, जागृत अवस्थामा राख्नुपर्छ। र अर्को चाहिँ ब्रेस्ट फिडिङको बिचमा बट्टाको दुध चाहिँ खुवाउनु हुँदैन। जस्तै तपाईँले 8 बजे ब्रेस्ट फिडिङ गराउनु भयो, त्यसपछि फेरि 11 बजे, 10-11 बजे बट्टाको दुध खुवाउनु भयो, अनि त्यसपछि फेरि 2-3 बजे ब्रेस्ट फिडिङ गराउनु भयो भने पनि तपाईँको ब्रेस्ट मिल्क राम्रोसँग आउँदैन।
र ब्रेस्ट फिडिङ गराउँदाखेरि केही समस्याहरू आउन सक्छन्, त्यो बारेमा पनि म थोरै कुरा भन्नेछु तपाईँहरूलाई। एउटा सोर निप्पल भनेको निप्पल चाहिँ रातो हुने समस्या, त्यो पनि अघि यसमा के गर्ने त, यसमा पनि तपाईँको करेक्ट पोजिसन र एट्याचमेन्ट हो। पोजिसन र एट्याचमेन्ट मिलेन भने पनि तपाईँको निप्पलहरू रातो हुन्छ। अब त्यो रातो भएको ठाउँमा चाहिँ तपाईँहरूले थोरै आइस प्याकको ले सेक्न सक्नुहुनेछ। र अर्को चाहिँ हावामा एकछिन ड्राई सुक्न दिने, केही समयको लागि त्यो जुन रातो भएको निप्पल हुन्छ त्यसमा हावामा सुक्न दिनुभयो भने पनि त्यसले राहत दिन्छ। र अर्को चाहिँ जहिले पनि दुध खुवाउँदाखेरि तपाईँको जुन हेल्दी निप्पल छ त्यसबाट चाहिँ सुरु गर्ने, किनभने बच्चाले सुरुमै दुध चुस्दाखेरि चाहिँ एकदम भिगोरसली चुस्छ र घाउ भएको निप्पलबाट तपाईँले पहिले दुध खुवाउनु भयो भने चाहिँ झन् त्यो घाउ बढ्ने सम्भावना हुन्छ। त्यही भएर पहिला जुन हेल्दी निप्पल छ त्यसबाट सुरु गर्ने र दोस्रो पटक चाहिँ तपाईँको जुन रातो भएको निप्पल हुन्छ त्यसबाट दुध चुसाउने। र अर्को ड्राई अथवा क्र्याक निप्पल, सुक्खा हुने अनि त्यसपछि चिरिने समस्या, निप्पल चिरिने समस्या। त्यसमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँको सोपहरू क्रिमहरू चाहिँ युज नगर्ने त्यसमा है। कहिले पनि क्र्याक निप्पलमा कुनै पनि खालको क्रिमहरू युज गर्नु हुँदैन। बरु त्यसको लागि के गर्न सकिन्छ, जुन हाइन्ड मिल्क हुन्छ, जुन तपाईँको बच्चाले दुध खाइसकेपछि पछाडि आउने दुध हुन्छ त्यो नै लगाउन सकिन्छ, त्यसले पनि तपाईँको त्यो क्र्याक निप्पललाई हल्का नरम बनाउँछ। र अर्को चाहिँ ब्रेस्ट इन्गोर्जमेन्ट, तपाईँको ब्रेस्ट सुन्निने समस्या, ठुलो हुने समस्या, त्यसको लागि के गर्ने भन्दाखेरि वार्म कम्प्रेसन गर्ने। जस्तै वार्म कम्प्रेसन भनेको तपाईँ हट वाटर ब्याग हुनसक्छ अथवा तातो पानीमा भिजाएको कपडाहरू हुनसक्छ, त्यसले चाहिँ कम्प्रेसन गर्ने दुध खुवाउनुभन्दा अगाडि। र अर्को चाहिँ दुध खुवाइराख्दाखेरि चाहिँ आफैले पनि मसाज गरिदिने, बच्चाले दुध खाइरहेको बेलामा तपाईँले मसाज गरिदिनु भयो भने पनि त्यो ब्रेस्ट चाहिँ तपाईँको इन्गोर्ज अथवा सुन्निन पाउँदैन। र अर्को चाहिँ एउटा तपाईँले आमाहरूले चाहिँ वेल सपोर्टेड ब्रा लगाउने, किन भन्दाखेरि तपाईँको एकदम गह्रुङ्गो हेभी फिलिङ हुन्छ, एकदम डिस्कम्फर्ट फिलिङ हुन्छ। त्यही भएर त्यस्तो भएको बेलामा चाहिँ एउटा राम्रो सपोर्ट दिने खालको भित्री वस्त्र चाहिँ लगाउनुपर्छ। र अर्को अघि भने जस्तो फ्रिक्वेन्ट नर्सिङ भनेको फ्रिक्वेन्टली 2 घन्टामा 3 घन्टामा चाहिँ ग्याप नराखिकन बच्चाहरूलाई दुध खुवाइराख्ने, त्यो भयो भने बच्चा दुध जम्न पाउँदैन र ब्रेस्ट इन्गोर्ज हुन पाउँदैन। ल अर्को भनेको फ्ल्याट निप्पल। हाम्रो एउटा मिसकन्सेप्ट के छ भन्दाखेरि निप्पल फ्ल्याट छ भने चाहिँ बच्चाले राम्रोसँग दुध चुस्न सक्दैन भन्ने त्यस्तो मिसकन्सेप्ट छ, त्यो चाहिँ एक बिल्कुलै गलत हो। जो निप्पल जतिसुकै फ्ल्याट भए पनि तपाईँको बच्चाले राम्रोसँग चुस्न सक्छ। त्यसमा के इम्पोर्टेन्ट छ, मैले भने जस्तो अघि एट्याचमेन्ट र पोजिसनिङ। प्रोपर एट्याचमेन्ट मिल्यो भने, पोजिसनिङ राम्रो भयो भने हामीले ब्रेस्ट फिडिङ सक्सेसफुली त्यस्तो अवस्थामा पनि गराउन सक्छौँ। अब जस्तै ब्रेस्ट मिल्कको स्टोरेजको कुराहरू, अब कहिलेकाहीँ तपाईँको आमा अपरेसन थिएटरमा हुन्छ, बच्चा आइसियुमा हुन्छ, अथवा बच्चा एकदम प्रिटर्म समय नपुगी जन्मेको होइन, दुध चुस्न नसक्ने अवस्थाको बच्चाहरू हुन्छ। त्यस्तोमा चाहिँ हामीले पछिको लागि ब्रेस्ट मिल्क चाहिँ स्टोर गर्न सकिन्छ। जस्तै रुम टेम्परेचरमा कोठामै पनि हामीले 6 घन्टासम्म स्टोर गर्न सकिन्छ। रेफ्रिजिरेटर फ्रिजरमा चाहिँ हामीले 1 हप्तासम्म स्टोर गर्न सकिन्छ। सायद मेरो तर्फबाट आज ब्रेस्ट फिडिङको सम्बन्धमा यो छोटो जानकारी म यहीँ टुङ्ग्याउन चाहन्छु। पछि यो प्रेजेन्टेसन सकिसकेपछि म करेक्ट एट्याचमेन्ट र करेक्ट पोजिसनिङको बारेमा चाहिँ दुईटा फोटोहरू हाल्नेछु, त्यो पनि हेर्नुहोला। आशा छ त मेरो यो सजेसनले अहिले भर्खर नयाँ आमा बन्नुभएका दिदीबहिनीहरूलाई पक्कै पनि फाइदा पुग्नेछ होला। धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्।